रास्वपाका सत्ता फेरबदलको रेसमा छैन रबि लामिछाने, सरकार ढलोस वा मरोस मतलब छैन रबि लामिछाने। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रबि लामिछानेले सत्ता फेरबदलको चर्चा चलेपछि आफ्नो पार्टी त्यस दौडमा नरहेको बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले अहिले रास्वपा संगठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा सहभागी नभएको जिकिर गरेका छन्। सत्ता फेरबदल हुने चर्चा चलेको कुरा मैले पनि सुनेको छु, तर अहिले हामी संगठन विस्तारको क्रममा रहेकाले त्यो रेसमा छैनौँ। धनगढी विमानस्थलमा आज पत्रकारहरूसँग लामिछानेले भने, अघिल्लो पटक नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने निर्णय लिएका हौ। सत्ता फेरबदलबारे सुने पनि म न कुनै बैठकमा गएको छु, न कुनै नै चासो राखेको छु। कुनै पनि क्रियाकलापमा सहभागी छैनौँ। अहिलेको आर्थिक सङ्कटको समाधान गर्ने गरी बजेट ल्याउनु पर्नेमा सरकारले नियमित जस्तै बजेट ल्याएको उनले बताए। यो बजेटलाई कसले स्वागत गरेको देख्नुभयो? न साना व्यवसायीको पक्षमा छ, पीडितको पक्षमा छ। उनले भने, यसमा त्रुटि छ, सरकारले कुनै न कुनै कार्यक्रम ल्याएर सच्याउनु पर्छ। केही समय हामी हेर्छौँ।